नमस्कार दर्शकवृन्द, स्वागत छ। सदाझैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईहरुको माझमा तिनै तहमा भएका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। कोभिड-19कै विषयमा केन्द्रित रहेर आज स्थानीय तहका सरकार प्रमुखहरूसँगको कुराकानी यहाँहरूको माझ प्रस्तुत गर्दैछु। दर्शकवृन्द, मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति शासनमा हामीले विशेष गरेर स्थानीय तहको सरकारलाई नै ध्यान आकर्षण गरेर स्थानीय तहमा भएर गरेका गतिविधिहरू यहाँहरूको माझ जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि धिरज शर्मा बस्याल हुनुहुन्छ, मेयर बर्दघाट नगरपालिका नवलपरासीबाट। यस्तै गरेर कैलाश आले हुनुहुन्छ, नगर प्रमुख भोजपुर नगरपालिकाबाट। यस्तै गरेर रमेश बस्नेत हुनुहुन्छ, मेयर मन्थली नगरपालिकाबाट। रामेश्वर श्रेष्ठ हुनुहुन्छ, ललितपुरको महालक्ष्मी नगरपालिकाबाट। र हालसम्ममा विश्वभरमा सङ्क्रमित रहेको सङ्ख्या रहेको छ कोभिड-19को 61,72,328 जनालाई सङ्क्रमण भइसकेको छ भने मृत्यु भएको छ 3,71,175 जनाको। यस्तै गरेर निको भएर घर फर्किनेहरूको सङ्ख्या रहेको छ 27,43,911 जना र नेपालमा हालसम्म पुष्टि भएको 1401 जना र मृत्यु 6 जनाको भएको छ। यस्तै गरेर निको भएर घर फर्किनेहरूको सङ्ख्या रहेको छ 219, आइसोलेसनमा 1100 चान्चुन बस्नु भएको छ। यस्तै गरेर क्वारेन्टाइनमा 1,10,078 जना भन्दा बढीको सङ्ख्यामा आइसोलेसनमा बसिरहनु भएको छ। विश्व नै आक्रान्त भइरहेको बेला नेपाल पनि अछुतो छैन। नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, सङ्ख्या पनि बढिरहेको छ। दर्शकवृन्द, हामी कोभिड-19कै बिचमा रहेर पनि धेरै स्थानीय तहमा अहिले बोझिलो पनि जिम्मेदारी छ, धेरैवटा जिम्मेदारी वहन गरिरहेको छ स्थानीय तहको सरकारले। र म आज स्थानीय तहको सरकार के गर्दैछ नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका भन्ने विषयमा कुराकानी गर्न गइरहेकी छु। धिरज शर्मा बस्याल हुनुहुन्छ, नगर प्रमुख। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्कार मेयर साहब, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
कुशल मङ्गल हुनुहुन्छ?
ठिक छ।
पछिल्लो अवस्था कस्तो छ नवलपरासीको त्यो बर्दघाट नगरपालिकाको?
बर्दघाट नगरपालिकाको अहिलेको अवस्था विशेष त के भने यही कोभिड-19सँग रिलेटेड भएरै हामीले काम कारबाहीलाई अगाडि बढाइरहेको सन्दर्भ छ। र हामी अहिले विशेष त के भने तराईको जिल्ला र यो सिमानाको नजदिकको नगरपालिका भएको कारणले प्रवासबाट आउने हाम्रा नागरिकहरूलाई अहिले हाम्रो नगरपालिकाभित्र ल्याउने र उहाँहरूलाई क्वारेन्टिनमा व्यवस्थापन गर्ने जिम्मेवारीमा अहिले लागिरहेका छौँ हामी।
पछिल्लो अवस्था स्वास्थ्यको कस्तो छ बर्दघाट नगरपालिकाका नागरिकहरूको?
अहिलेसम्म हामी कोभिड-19बाट प्रत्यक्ष सङ्क्रमणको अवस्था छैन। तथापि अब हामीले यहाँ केही आरडिटीहरू, केही पिसिआरहरू टेस्ट गर्ने काम अगाडि बढाएका छौँ। पहिलो चरणको पिसिआर र आरडिटी परीक्षण सबै नेगेटिभ पाइएको छ र दोस्रो चरणको हामीले परीक्षण गरेर यो सेन्ट्रल ल्याबमा पठाएको अवस्था छ। अहिलेसम्म स्वास्थ्य स्थितिमा त्यस्तो कोभिडको कारणले त्यस्तो खालको सङ्क्रमण देखिएको छैन।
बाहिरबाट विदेशबाट आउने नागरिकहरूको सङ्ख्या कस्तो छ अहिले? विशेष गरेर भारतका केही जिल्लाहरूमा नागरिकहरू धेरै नै आइरहनु भएको छ। बर्दघाट नगरपालिकामा कस्तो अवस्था छ, आउनुभएको छ कि छैन?
अहिलेसम्म हाम्रो बर्दघाट नगरपालिकामा 197 जना आजको मितिसम्म क्वारेन्टिनमा हुनुहुन्छ। हामीले बर्दघाट नगरपालिकाका 15वटै वडामा क्वारेन्टिनहरू निर्माण गरिसकेका छौँ र केही क्वारेन्टिनमा बसेका नागरिकहरू स्वास्थ्य परीक्षण पश्चात घरमा जानुभएको अवस्था छ।
यति बेला धेरै चटारो पनि छ। अघिल्ला वर्ष ल्याउनु भएको तपाईँले नीति तथा कार्यक्रम पनि सक्नुपर्नेछ। विकास निर्माण र सामाजिक विकासका कामहरू कति प्रतिशत सकियो नगर प्रमुखज्यू?
अब अहिले ठ्याक्कै प्रतिशतको आधारमा भन्न सक्ने अवस्था छैन। चैत्र 11बाट यो मन्दामन्दीको अवस्थाको कारणले विकास निर्माणका कामहरू अगाडि बढ्न सकेनन्। तथापि हामी सङ्घीय र प्रदेशसँग साझेदारी गर्ने जुन ठुलो आयोजनाहरू हुन् तिनीहरूलाई सम्झौता गरेर ती कामहरूलाई अगाडि बढाएको अवस्था छ र केही प्रतिशत त्यसमा प्रगति पनि देखिएको छ। हामी अब ठ्याक्कै अहिले तथ्याङ्ककै आधारमा अहिले म भन्न सक्ने अवस्था त छैन, काम भइरहेको अवस्था छ। हामी यो असारको 15 सम्ममा हाम्रो प्रगति अब केही नभए पनि नेसनल प्रगतिभन्दा अलिक अगाडि जान्छौँ भन्ने हामीलाई लागेको।
यो वर्ष केमा आधारित, विशेष गरेर केलाई प्राथमिकतामा राखेर बजेट बनाउँदै हुनुहुन्छ?
अब आउने वर्षको सन्दर्भमा हामी विशेष त के भने कृषिलाई नै बढी फोकस गर्ने, अब केन्द्रीय नीति अनुसार केन्द्रीय नीति तथा कार्यक्रम र प्रदेशको नीति तथा कार्यक्रम पनि करिब करिब केन्द्रको त हामीले बजेट पनि प्राप्त गरिसकेको अवस्था छ र प्रदेशको पनि नीति तथा कार्यक्रम आउने र बजेट आउने क्रम छ। हामीले प्रदेश र केन्द्रको नीति तथा कार्यक्रमलाई नै मुख्य आधार मानेर कृषिलाई नै फोकस गर्नुपर्छ र विदेशबाट आउनुभएका हाम्रा नागरिकहरूलाई सकभर आफ्नै नगरपालिकाभित्र काम गरेर यहीँ बाँच्न सक्ने, यहीँ नाच्न सक्ने, यहीँ हाँस्न सक्ने बनाऊ भन्ने अभियानमा हामी रहनेछौँ।
यहाँनिर ज्येष्ठ नागरिकको पनि लामो समय भयो लकडाउन भएको पनि, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ? तपाईँले हिजो दिनुभएका वचनबद्धताहरू पुरा गर्न सक्नुहुन्छ अब बाँकीको कार्यकालमा?
हामीले वचनबद्धता गरेकै सन्दर्भमा अब केही केही कुराहरू त अब केन्द्रीय सरकारले पनि त्यसलाई सम्बोधन गरेको अवस्था छ। तथापि हामीले ज्येष्ठ नागरिकहरूको सन्दर्भमा र अन्य नागरिकहरूको सन्दर्भमा हामीले जति प्रतिबद्धताहरू गरेका थियौँ ती प्रतिबद्धताहरू अब सबै सम्भावना त देखिँदैन। यो कोरोनाले पनि एक वर्ष हामीलाई यसै पनि पछाडि धकलेको छ। तथापि हामी अधिकांश बाटाहरू हामी पुरा गर्न सक्छौँ भन्ने हामी।
महिला र बालबालिकाको अवस्था कस्तो छ नगर प्रमुखज्यू?
महिला र बालबालिकाको अवस्था आम यो हाम्रो नगरपालिका मात्रै होइन, प्रभाव हाम्रो नगरपालिकामा पनि पर्ने स्वाभाविकै हो। तथापि अब यहाँ विद्यालय जाने उमेरका छात्र छात्राहरू, बालबालिकाहरू हामी कहाँमा मात्रै देशको आँकडामा 4% विद्यालयभन्दा बाहिर छन् भने हाम्रो नगरपालिकामा मात्र 2% अहिलेसम्म बाहिर रहेको अवस्था छ। तथापि त्यसलाई पनि सुधार गरेर विद्यालय जाने उमेर समूहका बालबालिकालाई हामी विद्यालयमा पुर्याउने क्रममा छौँ। त्यसै गरी कुनै पनि विभेदको अन्त्य गराउने ढङ्गले बाल विवाद मुक्त गराउनेदेखि लिएर यो विभेद अन्त्य गर्नका विविध खाले कार्यक्रमहरूलाई हामीले समेटेर अगाडि बढिरहेको अवस्था छ। तथापि अब संविधान प्रदत्त अधिकारहरूलाई कसरी अब महिला बालबालिकाको क्षेत्रमा पनि कसरी हामीले उहाँहरूलाई कार्यान्वयन गर्न सक्छौँ, अधिकार प्रदान गर्न सक्छौँ, त्यतातर्फ हाम्रो ध्यान केन्द्रित भएको छ। हामीले त्यसलाई पनि मध्यनजर राख्दै काम अगाडि बढाइरहेका छौँ।
यहाँनिर पछिल्लो अवस्था भयो, शैक्षिक क्षेत्र पनि ठप्प छ, बालबालिकाहरूको मनोपटलमा धेरै कुराहरू आउन सक्छ पनि, र शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कस्तो अवस्था छ?
अब यो शैक्षिक अवस्थाको सन्दर्भमा पनि अब हामीले छुट्टै ढङ्गले, पृथक ढङ्गले अहिले कार्यक्रम लान सक्ने अवस्था छैन। अहिले कोभिड-19 को कारणले सबै क्षेत्र प्रभावित भएको सन्दर्भमा यो बालबालिकाको अझ विद्यालयको क्षेत्र अझै धेरै प्रभावित छ। वास्तवमा यति बेला विद्यालय जाने उन विद्यार्थीहरूलाई विद्यालयको पठन पाठन यसलाई निरन्तरता गर्न सकेको भए धेरै राम्रो हुने। तथापि अहिले हामीले त्यो गर्न सकिरहेको अवस्था छैन। यद्यपि हामीले नगर शिक्षा समितिको बैठक बस्ने र आगामी कार्ययोजना तय गर्ने र विद्यार्थीहरूलाई विद्यालयसम्म नआइकन पनि भर्ना गर्न सकिन्छ भने हामीले अब भर्ना अभियान सञ्चालन गर्ने र पाठ्य पुस्तक हामी घरसम्मै पुर्याउने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ र केही दिनभित्रमै हामीले पाठ्यपुस्तकहरू विद्यार्थीहरूको घर घरमा पुर्याउने र उनीहरूको घरबाटै पञ्जीकरण गर्न सक्ने अथवा नामाङ्कन गर्न सकिन्छ भन्ने हिसाबले हामी नगर शिक्षा समितिको बैठक बसेर त्यो कार्यक्रमलाई अगाडि लिएर जाने योजनाका साथ अगाडि लागेका छौँ।
महिलाहरूको अवस्था कस्तो छ? महिलाहरूलाई ल्याउनु भएको तपाईँले नीति तथा कार्यक्रम अन्तर्गत सामाजिक विकासका कामहरू भयो होलान्, कतिको प्रभाव परेको छ, त्यसबाट कति महिलाले रोजगारी पाउने अवस्था छ?
अब यस्तो छ, महिलाहरूको सन्दर्भमा हामीले विशेष त के भने सुत्केरी हुने महिलाहरूलाई अलिक बढी फोकस गरेर उहाँहरूलाई अस्पतालसम्म जानको लागि हामी एम्बुलेन्स पनि निःशुल्क गरेका छौँ र महिलाहरूको यो गर्भमा रहेको अवस्थामा एक पटकसम्मलाई भिडियो एक्सरे गर्ने निःशुल्क गराएका छौँ। यसको साथसाथै हामीले पोषण भत्ता स्वरूप सुत्केरी हुने महिलाहरूलाई 5000 नगद रकम दिने पनि व्यवस्था गरेका छौँ। यसको अलावा हामी महिलाहरूलाई सशक्तिकरण गर्ने सन्दर्भमा पनि विभिन्न खाले रोजगारीमूलक तालिमहरू सञ्चालन गर्ने र उहाँहरूलाई रोजगारसँग जोड्ने र आत्मनिर्भर बनाउने योजनाका साथ हामी अगाडि बढेका छौँ।
यहाँनिर तपाईँले अघि नै भनिसक्नुभयो सुरुमै, विदेशबाट आउने नागरिकहरू कति छन्, यसको डाटा कलेक्सन गर्नु भएको छ, उनीहरू आइसकेपछि कस्तो खालको व्यवस्थापन हुँदैछ, शिक्षाको अथवा क्वारेन्टाइनको आइसोलेसन कसरी राख्ने तयारी गर्नुभएको छ नगर प्रमुखज्यू?
अब यो सन्दर्भमा हामीले बर्दघाट नगरपालिकाभित्र करिब करिब यो कोभिड-19 को कारणले नेपाल फर्किने भारत र तेस्रो मुलुकका गरेर करिब करिब हामी 1000 व्यक्तिहरू फर्किनुहुन्छ भन्ने हामीले आकलन गरेका छौँ। हामीले प्रत्येक वडामा 50 शैय्याको क्वारेन्टिन निर्माण गर्ने हाम्रो 16 वडा छ। त्यसकारण 800 त्यसबाट हुन्छ भने 200 हामीले क्वारेन्टाइन बनाउने र त्यहाँ गरेर 1000 मानिसलाई हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने पूर्व आकलनको आधारमा हामीले तयारी गरेर अगाडि बढेको अवस्था छ। त्यसै गरी आइसोलेसनको सन्दर्भमा पनि हामीले बर्दघाट नगरपालिकाको कुनै हाम्रो चिसापानी अस्पताल नजिकै त्यहाँ हामी क्वारेन्टिन के अरे आइसोलेसन निर्माण गर्ने गरी हामी अगाडि बढेका छौँ र आइसोलेसनमा पनि हामी केही नभए पनि 25 जनासम्मलाई हामीले राख्न सक्ने व्यवस्थापन गरेका छौँ। अहिलेको तयारी यही छ।
हामी कार्यक्रम सुशासनमै छौँ नगर प्रमुखज्यू। तपाईँको सुशासन यानि कि प्रशासन क्षेत्र कसरी चलिरहेको छ? लामो समय भयो लकडाउन भएको, कर्मचारीहरू पर्याप्त हुनुहुन्छ हुनुहुन्न, कसरी चलाइरहनु भएको छ, केही जानकारी गराइदिनुहोस्।
कर्मचारीको सन्दर्भमा कुरा गर्ने हो भने अब यो नेपाल सरकारले लकडाउन भनेर अलि घरमै बसे पनि त्यसलाई बिदा नमान्ने, त्यसलाई काममै आएको मान्ने जुन नीतिगत निर्णय गरिदियो, यस कारणले केही केही कठिनाइ भएको छ। कर्मचारी साथीहरू त्यति अफिस नआउने खालको समस्या यद्यपि छ, तथापि हामीले उहाँहरूलाई उत्प्रेरित गरिरहेका छौँ। यहाँहरूको सहयोगले नै हाम्रो विकासका सम्भावनाहरू अगाडि बढ्न सक्छन् भनेर हामीले उहाँहरूलाई एउटा अभिप्रेरित गरेर काममा जुटाइरहेको अवस्था छ। र हामी आफै नै कुनै पनि दिन हामी अफिसमा आएर अथवा फिल्डमा नखटिएको पनि छैन। यस कारणले पनि उहाँहरू पनि उत्साहित भएरै हामीलाई अहिले सहयोग गरिरहनु भएको अवस्था छ।
समग्र रूपमा त्यहाँ तत्कालीन अवस्थामा पोजिटिभ भेटिहाल्यो भने उपचार गर्ने त्यस्तो केन्द्र कुन छ, कसलाई तोक्नु भएको छ, के व्यवस्थापन गर्दैछ नगरपालिकाले?
अब यस्तो छ, अब अहिले हामीले सङ्क्रमित देखियो भने उपचारकै विधि त अब हामीसँग छैन नै, अब यो विश्वव्यापी रूपमै नभएको विषय पर्यो। तथापि हामीले सङ्क्रमित अवस्था पोजिटिभ देखियो भने हामी हाम्रो यहाँ आइसोलेसन सेन्टरमा हामीले लिएर गएर राख्ने र कुनै पनि सिम्टम्स देखियो भने सिम्टम्स नदेखिएको अवस्थासम्म त्यहीँ राख्ने र उहाँहरूलाई हाम्रो तर्फबाट सेवा सुविधा प्रदान गर्ने योजना छ भने सिम्टम्स देखियो भने हामी प्रदेशले तयार गरेको कोरोना अस्पताल बुटोलमा छ र भैरवामा छ, त्यहाँ पठाउने योजनाका साथ हामीले तयारी गरेका छौँ।
यदि पोजिटिभ भेट्यो भने औषधि उपचार गर्ने व्यवस्था गरिएको छ। कयौँ ठाउँमा यहाँलाई जानकारी पनि भइसक्यो होला, स्थानीय तहले थेग्नै नसकेर अथवा समुचित व्यवस्थापन गर्न नसकेर आत्महत्या गरेका, क्वारेन्टाइनमा बसेका नागरिकहरूले आत्महत्या गरेका कुरा नै आएका छन्, यहाँहरूलाई अवगतै पनि छ होला। भने विशेष गरेर यसको लागि यस्तो अवस्था नआओस् भन्नको लागि कस्तो खालको रणनीति बनाउँदैछ नगरपालिकाले?
अब यो सन्दर्भमा विशेष त के भने क्वारेन्टिन निर्माण गर्नुको प्रमुख उद्देश्य भनेको के हो भने प्रत्यक्ष उहाँका जनप्रतिनिधिहरूसँग र परिवारसँग पनि नजदिक रहनुहोस् भन्ने उद्देश्य हो। त्यसर्थ हामी जनप्रतिनिधि साथीहरूलाई क्वारेन्टिनमा बस्ने नागरिकहरूको उहाँहरूको मनोभावना, त्यसपछि गएर उहाँहरूलाई खानपान व्यवस्थापनको सन्दर्भमा प्रत्यक्ष रूपमा तपाईँहरू सहभागी भएर काम गर्नुपर्छ भन्ने हामीले पनि गरेका छौँ र हाम्रो तयारी पनि सोही ढङ्गको छ। र अब त्यहाँ क्वारेन्टिनमा रहनुभएका नागरिकहरूलाई मनोचिकित्सकसँग सम्पर्क गराउने, उहाँहरूलाई मनोरञ्जनका साधनहरू त्यहीँ उपलब्ध गराउने त्यस्तो खालको व्यवस्थापन हामीले गरिरहेका छौँ। र क्वारेन्टिनमा अब सङ्ख्या बढ्दै गइसकेपछि हामी त्यहाँ बिहानमा योग शिविरहरू सञ्चालन गर्ने कि भन्ने ढङ्गले पनि योजना बनाइरहेका छौँ। र त्यहाँ क्वारेन्टिनमा बस्नेहरूलाई अहिले एउटा खालको के छ भने अलि अछुतको व्यवहार गर्ने, त्यहाँ नजदिक पनि नजाने, हेर्न पनि नजाने यस्तो खालको परिस्थिति छ। यो परिस्थितिबाट हामी माथि उठ्नुपर्छ। वास्तवमा के भने क्वारेन्टिनमा बस्नु भनेको कोरोना लाग्नु होइन र कोरोना लागे पनि हामीले अहिले सहनुको विकल्प छैन र आत्मबल बलियो बनाउनुको विकल्प छैन। यसर्थ हामी त्यो ढङ्गको चेतना फैलाउने ढङ्गले लागिरहेका छौँ र सबैलाई आम नागरिकहरूलाई पनि हामीले के अनुरोध गरिरहेका छौँ भने यो कोरोना भनेको तपाईँ हामी जो कसैलाई पनि लाग्न सक्छ। तसर्थ के भने यो रेड जोनबाट अथवा सङ्क्रमित क्षेत्रबाट, खतरायुक्त क्षेत्रबाट आउनुभएका नागरिकहरूलाई यो क्वारेन्टिनमा राख्न परेको हो। यसर्थ यो हामी सामाजिक दूरी कायम गर्दै उहाँहरूलाई पनि एउटा खालको के भने आत्मबल उच्च बनाउनको लागि हामीले त्यो ढङ्गको व्यवहार गर्दै जानुपर्छ भनेर हामीले आम नागरिकलाई यो क्वारेन्टाइनमा बस्नुभएका नागरिकहरू भनेको हाम्रै दाजुभाइ हुन्, हाम्रै साथीभाइ हुन्, हाम्रै नागरिक हुन्। हामीले उहाँहरूलाई फरक व्यवहार गरेर आत्मबल कमजोर बनाउने काम गर्नु हुँदैन भनेर हामीले जन ल्याउने काम पनि गरिरहेका छौँ र उहाँहरूलाई त्यहाँ हामीले सम्पूर्ण सुविधाहरू उपलब्ध गराएर अहिलेसम्म राखिरहेको अवस्था छ।
यहाँनिर लामो समयदेखि अब तपाईँहरूले राहत पनि वितरण गरिरहनु भएको छ, एक किसिमको गर्नुभयो होला बर्दघाट नगरपालिकामा पनि। र सङ्घीय सरकार प्रादेशिक सरकारको कस्तो समन्वय छ, तपाईँहरूलाई तोकेर दिएको बजेट आयो कि आएन, यसले नपुगेर अतिरिक्त बजेट कहाँ कुन स्रोतबाट गर्दै हुनुहुन्छ, कसरी सञ्चालन भएको छ कार्यक्रमहरू?
अब यो सङ्घीय सरकार नीतिगत निर्णय मात्रै आएको, सङ्घीय सरकारबाट त्यस्तो खालको यो कोभिडसँग रिलेटेड भएर त्यस्तो बजेट आएको छैन। तर प्रदेश सरकारले हामीलाई 15 लाख रुपियाँ उपलब्ध गराएको थियो र हामी बर्दघाट नगरपालिका भनेको प्रदेश नम्बर 5 को प्रवेशद्वारमा भएको नगरपालिका भएको कारणले हामी पूर्वतर्फबाट आउनुभएका नागरिकहरूलाई हामी हाम्रो प्रदेशको विभिन्न स्थानमा पुर्याउन हामी आफ्नै यातायात खर्च गरेर पनि हामीले पुर्यायौँ र हाम्रो प्रवेशद्वारमा हामीले झन्डै झन्डै 15-20 दिनसम्म खाना खुवाउने व्यवस्थापन पनि गऱ्यौँ र त्यो सन्दर्भमा हामीले हाम्रा नागरिकहरूलाई 4300 घर परिवारलाई राहत वितरण दुई चरणको वितरण गरिसकेका छौँ र यसको खर्च व्यवस्थापनको सन्दर्भमा हामीले बर्दघाट नगरपालिकाले 60 लाख रुपियाँ हामीले रकमान्तर गरेर यो खर्च व्यवस्थापन गरेका छौँ। 15 लाख रुपियाँ प्रदेश सरकारबाट आएको छ भने यो एउटा राहत सङ्कलन गरेर हामीले 32 लाख करिब करिब रकम उठाएर 1 करोड 7 लाखको अहिलेसम्मको हामी राहत कोष निर्माण गरेर 88 लाख बराबरको हामीले खर्च गरिसकेको अवस्था छ। यद्यपि यतिले मात्रै पनि नपुगेर हामी थप रकमहरू विनियोजन गरेर रकमान्तर गरेर हामी हाम्रा नागरिकहरूलाई जोगाउने, उहाँहरूलाई बचाउने काममा लागिरहेको अवस्था छ।
यहाँलाई प्रदेश सरकारबाट विनियोजित भएको रकम उपलब्ध भइसक्यो?
त्यो प्राप्त भइसक्यो, 15 लाख रुपियाँ हामीलाई प्राप्त भइसक्यो।
सङ्घीय सरकारले अब कस्तो नीति बनाइदियो भने स्थानीय तहलाई चल्नलाई सजिलो होला नगर प्रमुखज्यू, के आशा गर्नुहुन्छ?
विशेष त के भने अहिले हामी अहिले जुन ढङ्गले काममा खटिरहेका छौँ, एकदमै यो आकस्मिकतामा आएको यो रोग हो। यसकारण यसको पूर्व तयारी न सरकारसँग थियो न स्थानीय सरकारसँगै हुने कुरा भयो, न विश्व कसैले पनि यसको पूर्व तयारी गर्ने विषयवस्तु नै रहेन। यो आकस्मिकतामा आएको यो रोगको सन्दर्भमा यसलाई हामीले अहिले भइरहेको खरिद ऐनको कारणले तत्कालै हामी खरिद गरेर तत्कालै हामी व्यवस्था अवस्था बडो कठिन छ। यसर्थ यो यसको खरिद ऐनको यो जुन प्रावधानहरू छ त्यसले गर्दा हामीलाई निर्माण गर्ने कुराहरू, त्यसपछि गएर सेवा पुर्याउने कुराहरूमा पनि केही केही अप्ठ्यारो महसुस भएको छ। त्यसले के भने त्यसको नीति अनुसार अब टेन्डर गर्नेदेखि लिएर 5 लाखभन्दा बढीकोमा काम गर्नलाई धेरै पुर्याउनु पर्ने कुराले अप्ठ्यारो भइरहेको छ। यसर्थ अब यसमा नीतिगत रूपमा अब केन्द्रीय सरकारले केही नीतिगत रूपमा हामीलाई अलिक सहजीकरण यो गरिदियो भने हामी अझै जनतालाई सेवा सहज तरिकाको विधिबाट हामी गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
तपाईँको तर्फबाट हामीलाई समयको पनि एउटा पाबन्दी छ, तपाईँको तर्फबाट भन्नुपर्दा स्थानीय नगरवासी र प्रदेश सरकार र सङ्घीय सरकारलाई केही सुझाव छन् भने राखिदिनुहोस्।
विशेष त कुरा के भने यो कोभिड-19 को सन्दर्भमा यो बच्नको लागि हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार र स्वास्थ्य मन्त्रालयबाट सम्प्रेषित सूचनाहरूलाई एकदमै सबैलाई कार्यान्वयन गरिदिनको लागि मैले सबैलाई अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारलाई यो नीतिगत भन्दा पनि हामीलाई अलिकति के भने राहत वितरण गर्न र यो कार्य यो सेवा पुर्याउन नागरिकहरूलाई क्वारेन्टिनमा राख्न, त्यसपछि गएर औषधि उपचार गर्नको लागि सरकारले पनि केही फन्डको व्यवस्थापन गरिदियो भने हामीलाई अलिकति सहज हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। प्रदेश सरकारले र सङ्घीय सरकारले यो स्थानीय तहलाई मात्रै जिम्मेवारी दिएर यो सबै स्थानीय तहको जिम्मेवारी हो भन्ने ढङ्गले नसोचिदिएर केन्द्रले पनि थप जिम्मेवारी महसुस गरेर व्यवस्थापन गरिदियो भने हामीलाई अलिकति सहज हुने थियो भन्ने मलाई लागेको छ।
धन्यवाद छ नगर प्रमुखज्यू, अत्यन्तै यहाँको अमूल्य समय सान्दर्भिक भनाइ छ। जाँदा जाँदै नगरवासीलाई पनि केही सन्देश राखिदिनुहोस्, हामीलाई समयको पनि पाबन्दी छ एउटा, र समयले साथ दिँदा अवश्य नै बर्दघाट नगरपालिकासँग मेगा टेलिभिजन जोडिने कार्यक्रम नीति तथा सुशासनमा हामी यहाँ भएका गतिविधिहरू पनि ल्याउने जमर्को गर्नेछौँ, प्रयास गर्नेछौँ। यहाँहरूको हार्दिकता रहिरहोस् भन्दै छुटिन चाहन्छु। अन्तमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अहिले टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आम नागरिकहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। कोभिड-19 भनेको यो यसको कुनै औषधि उपचार छैन। यसको उपचार भनेकै सामाजिक दूरी कायम गर्ने हो र व्यक्तिगत सरसफाइमा ध्यान दिने हो। यो कुरालाई मध्यनजर राख्दै यो बन्दाबन्दीको अवस्थालाई एकदम पूर्णतया पालन गरेर कोभिडबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, म निरन्तर कार्यक्रममा छु र हामीसँग आज कुराकानी गर्नको लागि विभिन्न नगर प्रमुखहरू हुनुहुन्छ। यति बेला हामीसँग कुराकानी गर्नुभएको थियो नवलपरासी जिल्लाको बर्दघाट नगरपालिकाका नगर प्रमुख धिरज शर्मा बस्यालज्यूले। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा यहाँहरूको माझमा भएर गरेका गतिविधिहरू ल्याइरहेका नेतालाई अहिले धेरै नै ठुलो जिम्मेदारी परेको छ र कतिपय स्थानीय तहहरूमा सोचेर भए अनुसारको क्वारेन्टाइनहरू व्यवस्थापन नहुँदा विदेशबाट आउने नागरिक राख्नका लागि, थेग्नका लागि हम्मे हम्मे नै परेको छ। यसबाट पनि के बुझिन्छ भने सङ्घीय सरकारले राम्रो नीति नल्याइदिँदा अथवा समयमै यस्तो खालको निर्देशन नदिँदाखेरि स्थानीय तहलाई गाह्रो भएको महसुस हामीले गरेका छौँ र हामीलाई आशा छ सङ्घीय सरकारले छिटै नै यस्ता समस्याहरूको समाधान गरून् र जो नागरिकहरू छन् उनीहरूले बाँच्न पाउने, आफ्नो देशमा बस्न पाउने अधिकारको सुनिश्चित गरून् भन्ने पनि हाम्रो चाहना छ भन्दै यति बेला हामीले कुराकानी गरिरहेका छौँ। अर्का व्यक्तित्वसँग हामी फेरि निरन्तर जोडिन गइरहेका छौँ। हामीसँग आज चारजना नगर प्रमुखहरू हुनुहुन्छ, चारवटा जिल्लाबाटै हुनुहुन्छ। उहाँहरूलाई जोड्नलाई गइरहेको छु। दर्शकवृन्द, प्राविधिक मित्रहरूले सहयोग गरिरहनु भएको छ हामीलाई प्रत्यक्ष प्रसारणमा जोडाउनको लागि। र हामी कार्यक्रम नीति तथा सुशासनमा हामीले तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताका तस्तै प्रस्तुत गरिरहेका छौँ र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा विशेष गरेर हामीले केन्द्रित गर्ने गरेका छौँ स्थानीय तहको सरकारलाई भन्दै यति बेला पनि हामीले विदा गरिसकेका छौँ बर्दघाट नगरपालिकाका नगर प्रमुख धिरज शर्मा बस्यालज्यूलाई। दर्शकवृन्द, अब हामीसँग कुराकानी गर्नका लागि बाँकी हुनुहुन्छ कैलाश आले, भोजपुर नगरपालिकाका नगर प्रमुख, यस्तै गरेर रमेश बस्नेत हुनुहुन्छ मेयर मन्थली नगरपालिकाका नगर प्रमुख रामेछापबाट, यस्तै गरेर रामेश्वर श्रेष्ठ हुनुहुन्छ महालक्ष्मी नगरपालिका ललितपुरबाट। अब हामीसँग तीनजना गेस्टहरू हुनुहुन्छ। यहाँहरूको माझमा हामीले प्रत्यक्ष प्रसारण मार्फत नै कुराकानी गरिरहेका छौँ र प्रत्यक्ष प्रसारण आज नै भएका कुराहरू भरे बेलुका पनि 8:30 बजे हामीले पुनः प्रसारण गर्ने गरेका छौँ। यस्तै गरेर भोलि बिहानको 8:30 बजे पनि पुनः प्रसारण गर्ने गरेका छौँ। भन्दै आउनुहोस् दर्शक पनि एकैछिन विश्राम गरौँ।